अविरल वर्षासँगै आएको बाढी र डुबानका कारण धनजनको क्षति हुन लागेको छ। नदीहरूमा पानीको बहाव बढ्नुका साथै जमिन कटान गर्न लागेको छ। तर पानीको बहाव र वर्षाको विवरण देखाउन जिल्ला प्रशासन कार्यालय कैलालीमा राखिएका डिस्प्ले बोर्डहरू बिग्रिएका छन्। कर्णाली र मोहना नदीको पानीको सतहलाई देखाउन जडान गरिएको डिस्प्ले बोर्डहरू गत पुसमै बिग्रिएको भए पनि अहिलेसम्म बनाउन कसैले चासो दिएका छैनन्।
डिस्प्ले सिस्टम चाहिँ अब यो प्राविधिक गडबडीले गर्दाखेरि बिग्रेको हुनाले चाहिँ यो चाहिँ बनाउने क्रममा रहेको छ।
कति टाइम लाग्छ सर बनाउन? अब अहिले त चाहिने हो त यो बर्खायामको समयमा।
त्यही त चाहिने हो। अब यो यहाँ मात्रै बनाएर भएन, उता पनि फेरि तपाईँको त्यो नेटको बेला बेलामा बत्तीको डिस्टर्बेन्स छ होइन, तपाईँको अब इन्टरनेटको डिस्टर्बेन्स छ। यो पानी परेको बेला झन् अब त्यो टिभी पनि बन्द हुने रहेछ। त्यही भएर चाहिँ हो, त्यो हामी लागि परेका छौँ। तर यो बिग्रेको भयो भने हामीले चाहिँ यो टेलिफोन मार्फत चाहिँ यो मोबाइलबाट चाहिँ उहाँले चाहिँ डाटा पठाइरहनु भएको छ। उहाँहरूले हामीलाई रिचार्ज कार्ड पनि पठाइदिएका छौँ उहाँहरूलाई।
बाढी र डुबानले धनजनको क्षति हुन थालेपछि सरकारवाला निकायले डिस्प्ले बोर्डहरू मर्मत गर्ने आश्वासन दिएका छन्।
अब चार्ज हुन्छ त्यो उसमा चाहिँ तपाईँहरूले देख्नुभयो होला, त्यसमा केही टेक्निकल समस्याहरू आएकोले त्यो बिग्रिया हो। अब त्यो हिउँदमा त काम लाग्दैन धेरै त्यो डिस्प्लेहरू, बर्खाको सिजनमा एक्टिभेट हुनुपर्छ। त्यो डिस्प्लेहरू अब केही टेक्निकल कुराहरूले चाहिँ बिग्रिएको थियो जस्तो लाग्छ। अब मेरो विचारमा आज र भोलितिर त्यसको चाहिँ।
वर्षेनी बाढी र डुबानले जनधनको क्षति गर्न लागेपछि पूर्व सूचना दिन डिस्प्ले बोर्ड जडान गरिएको थियो। यता प्रशासनले विपद व्यवस्थापनको तयारी तीव्र पारेको दावी गरेको छ। तर पूर्व सूचना दिने बोर्डहरू नै बन्द हुनुले तयारी कस्तो छ भन्ने प्रष्ट देखिन्छ। कैलालीबाट सहकर्मी श्रवण देउवाको रिपोर्ट।